यो प्रसारण लाइनमा केही समस्या आएको थियो। ढल्केबारबाट हाम्रो नवलपुरसम्मको प्रसारण लाइनमा एउटा सर्किट चुँड्यो हैन, चुँडेर अब करिब करिब 6-7 वटा टावरमा चाहिँ त्यो मर्मत गर्नुपर्ने भयो। अब त्यसलाई चाहिँ स्ट्रिङ्गिङ गर्नलाई फेरि हाम्रो STLS भन्ने कन्डक्टर स्पेसल क्लासको कन्डक्टर हो, त्यसलाई तान्नको लागि चाहिँ अलिकति टाइम लागेको हो हैन। अब एकचोटि तानेर पनि अलिक समस्या भयो। त्यसले गर्दाखेरि ढल्केबारबाट हाम्रो यता पश्चिम आउनुपर्छ हैन, ढल्केबारबाट इम्पोर्ट गर्नु पर्यो, अहिले त पुग्दैन हामीलाई। त्यो कारणले यो वीरगन्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। त्यो एउटा प्रमुख समस्या हो। र अर्को समस्या चाहिँ इन्डियाबाट हामीले यो ड्राई सिजनमा हामीले इम्पोर्टको लागि जुन सहमति पाएको छ, दिउँसो र रातिको सहमति पाएको छ। बेलुका 5 बजेदेखि चाहिँ 9 बजेसम्म पिक टाइम भन्छ, त्यो पिक टाइममा चाहिँ हामीलाई इम्पोर्ट गर्न दिएको छैन र उहाँहरूले अहिलेलाई हामीलाई नै समस्या छ भनेर त्यो सहमति चाहिँ अहिले प्राप्त भएको छैन। नभएपछि हामीले त्यो चाहिँ त्यो टाइममा इम्पोर्ट गर्न मिल्दैन। नमिलेपछि इन्डस्ट्रीहरूलाई चाहिँ हामीले केही कटौती नभइकन त्यो दिन सकिँदैन। त्यो किनभने पहिला चाहिँ हाम्रो अप्पर तामाकोसी थियो। अप्पर तामाकोसी 456 मेगावाटको हामी के गर्थ्यौँ भने दिनभरि हामी इम्पोर्ट गरेर चलाउँथ्यौँ, तामाकोसीको पानी जम्मा हुन्थ्यो। बेलुका हामीले 456 मेगावाट जेनेरेट गरेर त्यो इम्पोर्ट नहुँदाखेरि हामीले अप्पर तामाकोसीले दिन्थ्यौँ। तर अहिले अप्पर तामाकोसी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। अब 10 गतेसम्ममा त्यो एउटा डिसेन्डरको चाहिँ पानी टेम्पोररीली हामी चलाउँछौँ। त्यसपछि समस्या चाहिँ यो पिक टाइमको समस्या पनि हामी बिस्तारै कम हुँदै जान्छ। अर्को 10-15 दिनमा चाहिँ हामी 456 नै चलाउँछौँ। त्यो भएको हुनाले त्यो चाहिँ समस्या चाहिँ पिक टाइममा पनि हामी बेलुकाको पिकमा पनि दिन सक्छौँ। र तामाकोसीको दुइटै डिसेन्डर चलाउनलाई चाहिँ 5-6 महिना अझै लाग्छ, किनभने अर्को चाहिँ ड्यामेज धेरै भएको छ। यसरी हामी मिलाउँदैछौँ। अब अहिले हाम्रो जेनेरेसन करिब करिब पिक टाइममा 1600 मेगावाट जतिको जेनेरेसन हुन्छ हाम्रै आन्तरिक तामाकोसी बाहेक। तर इन्डस्ट्रीसहितको डिमान्ड चाहिँ करिब 1900 जतिको डिमान्ड हुन्छ। त्यो भएको हुनाले हामीले 200देखि 300 मेगावाटको लोड चाहिँ कममा चलाउनुपर्छ इन्डस्ट्रीलाई। तर हामीलाई यो डोमेस्टिक अरू ग्राहकको लागि चाहिँ हामीले कम्प्लिटली हामीलाई पुग्छ, हामीलाई त्यस्तो समस्या छैन। त्यो भएको हुनाले अहिले हामीले रिक्वेस्ट त हामी पिक टाइममा पनि इम्पोर्टको लागि पनि पठाएका छौँ। त्यो नआए पनि तामाकोसी आएपछि त्यो सहज हुन्छ, पिक टाइमको पनि सहज हुन्छ। यो केही टेम्पोररी समस्या भएको हो। पोहोर पनि त्यो समस्या थियो। केही ट्रान्समिसन लाइनहरूको मर्मत भइरहेको अहिले पनि छ। अहिले चाहिँ यो अत्तरियादेखि पूर्वतिरको यो चाहिँ यहाँ अत्तरिया पूर्व यता कोहलपुरसम्मको लाइनमा पनि केही समस्या आएको छ, रुख ढलेर लडेको छ। र केही चाहिँ यो हाम्रो रक्सोलदेखि परवानीपुरसम्मको ट्रान्समिसन लाइन चाहिँ हामीले 1 महिनाको सटडाउनमा राखेका छौँ। रक्सोलबाट इम्पोर्ट गर्न मिल्दैन, किनभने त्यहाँ एउटा ठुलो सबस्टेसन बनाएको हुनाले त्यहाँ सटडाउन गरेर सबस्टेसन बनाइरहेछ। अब 15 दिनभित्र त्यो आउँछ। त्यो हुनाले केही चाहिँ प्राविधिक कारणहरू हुन्, केही चाहिँ इम्पोर्ट गर्नलाई केही कन्स्ट्रेन्ट भएकोहरू हुनाले र मेजर कारण चाहिँ तामाकोसी बन्द भएको कारणले भएको हो। अब यसलाई तामाकोसी आउनासाथ सबै सहज हुन्छ, इन्डस्ट्रीलाई पनि सहज हुन्छ। भोटेकोसी आउने चरणमा छ र अरू प्राइभेट सेक्टर पनि धेरै आएको छ। करिब चाहिँ 3400-3500 मेगावाटको हाम्रो टोटल जेनेरेसन क्यापासिटीमा अब बर्खामा हो त्यो हिउँदमा करिब करिब हाम्रो अहिले नै 1200-1300 मात्रै छ एभरेजमा। तर पिकिङमा चाहिँ हाम्रो कुलेखानी सबै पिकिङ गर्दाखेरि 1600 मेगावाटसम्म चलाउन मिल्छ। राति र दिउँसो त फेरि त्यति सबै हुँदैनन्, 1100मा झर्छ। दिउँसो चाहिँ करिब 1300-1400 मेगावाट हुन्छ। पिक टाइममा मात्रै त्यो डिमान्ड बढी आउने हो।
त्यो भएको हुनाले यो चाहिँ हाम्रो जेनेरेसन घट्दै जान्छ, करिब 1000-1100मा झर्छ होला, किनभने फागुनमा हाम्रो एकदम मिनिमम जेनेरेसन हुन्छ। फागुनमा डिमान्ड पनि कमै हुन्छ। तर अब बिस्तारै समस्या चाहिँ हामीलाई चैत वैशाखमा हुन्छ, जेठमा पनि अलिक सहज भइहाल्छ। चैत र वैशाखको लागि चाहिँ इन्डियाबाट पनि इम्पोर्ट गर्नलाई हामीलाई दिउँसो मात्रै दिएको छ, राति दिएको छैन। अहिले चाहिँ राति पनि दिएको छ, बेलुकाको 4 घन्टा मात्रै दिएको छैन, होइन, राति पनि दिएको छ। त्यो रातभरि बेलुका 5 बजेपछि बिहान 6 बजेसम्म दिएको छैन भनेपछि दिउँसो मात्रै इम्पोर्ट गर्नुपर्ने स्थिति हुन्छ। हाम्रो यो तामाकोसी सबै आइसकेपछि हामीले त्यो म्यानेज गर्नुपर्ने हुन्छ। त्यसलाई म्यानेज र हामीले रेगुलर इम्पोर्टको लागि त्यो जुन बिडिङको चाहिँ त्यो हो, तर हामीले फेब्रुअरीदेखि अर्को जुन हामीले आरटिसी पावर भन्छ 230 मेगावाटको चाहिँ हामीले 24 घन्टा इम्पोर्ट गर्ने एग्रिमेन्ट नै गरेका छौँ 3-4 महिनालाई, त्यसले हामीलाई सपोर्ट गर्छ। त्यही कारणले हामीले ओभरअल म्यानेजमेन्टको हिसाबले हामीले चाहिँ यो पावरको म्यानेजमेन्ट चाहिँ हामीले गरिसकेको छ, त्यति समस्या हुँदैन। अब कहिलेकाहीँ समस्या हुने उद्योगलाई समस्या भयो भने उद्योगलाई पिक टाइममा समस्या हुनसक्छ। त उद्योग 24 घन्टा पनि चल्दैन, होइन, 24 घन्टा बाह्रै महिना त चल्दैन नि, उहाँहरूको पनि म्याक्सिमम् चल्यो भने 20 घन्टा चल्ने हो। त्यसमा अलिकति चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हुनसक्छ, तर अरूलाई लोडसेडिङ हुन्छ भनेर हामी चाहिँ त्यसरी हामी डिक्लेयर गर्ने उसमा पनि छैन, लोडसेडिङ हुने चरणमा छैन, लोडसेडिङ गर्नु पनि पर्ने पनि अवस्थामा छैन। हामीले त्यो समयको लागि जुन जुन समयमा हामीलाई एकदम क्राइसिस हुन्छ त्यो समयको लागि सबै पावर व्यवस्थापन गरिसकेका छौँ।